दर्शकवृन्द, सबैजनालाई म नमस्ते भन्न चाहेँ र गुड इभिनिङ पनि भन्न चाहेँ। र यतिखेर चाहिँ आज चाहिँ यो लागु औषध दुर्व्यसनीको बारेमा यतिखेर चाहिँ दुर्व्यसनीको बारेमा चाहिँ यतिखेर चाहिँ आज चाहिँ यहाँ चाहिँ आज प्रोग्राम छ। सो त्यसको लागि चाहिँ हामीसँग मेयर साहब यतिखेर आइसक्नु भएको छ। दर्शकवृन्द, यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ दर्शक पनि, यतिखेर चाहिँ मेयर साहब यतिखेर धरानको भानुचोकमा यतिखेर उपस्थिति भइसक्नु भएको छ। दर्शक श्रोताहरू, तपाईँले देख्न सक्नुहुन्छ आज चाहिँ यो चाहिँ लागु औषधको बारेमा आज चाहिँ कार्यक्रम हुँदैछ। दर्शक श्रोताहरू, यतिखेर चाहिँ हामी यो भानुचोकमा आज मेयर साहबसँगै आज लागु औषधको बारेमा चाहिँ धेरैवटा ब्यानरहरूसहित यतिखेर चाहिँ हामी भानुचोकमा यतिखेर उपस्थिति भइसकेको छौँ।
महानुभाव जन्म नमस्कार भन्दै म आजको यो हाम्रो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानको 160औं हप्तामा हार्दिक स्वागत गर्न चाहन्छु।
तपाईँ यहाँबाट सार्दा पनि हुन्छ है,
र हामी साताको हरेक शुक्रबारलाई सुधारबार भन्दै धरानका विभिन्न वडाहरूमा, गाउँहरूमा, टोलहरूमा चाहिँ यो सचेतनामूलक अभियानहरू सञ्चालन गर्दै आइरहेका छौँ।
सार्नु अनि मेरो भोइस काट्न हाल्नुहुन्छ।
र विशेष गरी यो अभियान चाहिँ विगत 3 वर्षदेखि निरन्तर रूपमा धरानका विभिन्न ठाउँहरूमा हाम्रो आदरणीय मेयर साहबकै परिकल्पनामा चाहिँ सञ्चालन हुँदै आइरहेको छ। र सर्वप्रथम हाम्रो आदरणीय मेयर साहबलाई चाहिँ स्वागत सम्मान गर्दै ताली बजाएर स्वागत गर्नको लागि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आज हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताज्यूसँगै अन्य कर्मचारी साथीहरूको उहाँलाई पनि हार्दिक स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी हामीसँग यो लागु पदार्थ दुर्व्यसनी यसलाई चाहिँ पुनर्स्थापित गर्नुपर्छ भनेर धरानका विभिन्न ठाउँहरूमा खोलेका पुनर्स्थापना केन्द्रका ब्यानरहरू पनि देखिरहेका छौँ। म पालै पालो नाम पनि वाचन गर्न चाहन्छु, उहाँहरूलाई पनि स्वागत सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, पुरुष सुधार केन्द्र धरान 14 पञ्चकन्याबाट हुनुहुन्छ। त्यस्तै गरी सहायत्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14, यो पनि विजयपुरबाटै छ। त्यस्तै गरी आरम्भ उपचार तथा पुनर्स्थापना केन्द्र धरान 13 शिवधारा। र त्यस्तै गरी म तपाईँले देखिरहेको छु धरान पुनर्स्थापित समूह धरान सुनसरी भनेर चाहिँ चारवटा सुधार गृहहरूबाट पनि हामीसँग आजको कार्यक्रममा सहभागी जनाइदिनु भएको छ। र त्यस्तै गरी नियमित रूपमा हाम्रो अभियन्ताहरू हुनुहुन्छ, उहाँलाई पनि एकमुष्ट स्वागत सम्मान गर्दै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र कार्यक्रममा चाहिँ सर्वप्रथम म एउटा कविता राख्न चाहन्छु र कविताको लागि हाम्रो नियमित अभियन्ता विकास उपाध्यायलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सञ्चालकज्यूलाई। र यहाँ उपस्थित रहनुभएका आदरणीय नगरपिता श्रमपिता मेयर हर्क साम्पाङज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभाव जनज्यू र पत्रकार ज्यूहरू र विभिन्न ठाउँबाट आउनुभयो, यो कार्यक्रमलाई मध्यनजर गर्नका लागि विभिन्न ठाउँबाट पाल्नुभएका महानुभाव जनज्यूमा म टिकाराम सुब्बाको तर्फबाट एक मुष्ट नमस्ते भन्न चाहन्छु। र आज म यहाँहरूको माझ एउटा कविता लिएर उपस्थित भएको छु। प्राय गरेर म यो कार्यक्रममा यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियानको यो कार्यक्रममा, मेयर साहबको यो अभियानको यो कार्यक्रममा प्राय गरेर मैले कविताहरू भन्दै आएको छु। र आज पनि म यहाँहरूको माझ एउटा कविता नै लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक सरकार। म प्राय गरेर सरकारलाई नै व्यङ्ग्यात्मक गर्ने गर्छु, किनभने अहिलेको यो विषय हो, किनभने हामीले सरकारलाई पनि सचेत गराउनु पर्ने हो। त्यो हामी जनताको बाध्यता हो, किनभने आज हामी त्यो बाध्यताभित्र छौँ।
त्यसैले हामी सरकारलाई पनि यसरी नै यो प्राङ्गणबाट र विभिन्न ठाउँबाट हामीले सचेत गराउनु पर्दछ। सरकार बिहानै उठेर यो देशलाई ढोक्न मन लाग्छ, बिहानै उठेर यो देशलाई ढोक्न मन लाग्छ। म नेपाली वीर गोर्खाली हो भन्न मन लाग्छ, म नेपाली वीर गोर्खाली हो भन्न मन लाग्छ। कसैले भन्छ सतीले सरापेको देश, कसैले भन्छ सतीले सरापेको देश, म भन्छु मेरो महान देश। सरापेको कसैले होइन हजुर, सरापेको कसैले होइन हजुर, शासक र प्रणालीले बिगारेको मेरो देश। सरापेको कसैले होइन हजुर, शासक र प्रणालीले बिगारेको मेरो देश। चौतारे जस्तो व्यवहार गर्यो कसैलाई प्यारो लागेन यो देश, चौतारे जस्तो व्यवहार गर्यो कसैलाई प्यारो लागेन यो देश। विकासको पूर्वाधार भाषण र कागजको खास्टोमा छिनछिनमा बदलियो सरकार। विकासको पूर्वाधार भाषण र कागजको खास्टोमा छिनछिनमा बदलियो सरकार। छिमेकीको भरमा बाँच्नु परेको छ, छिमेकीको भरमा बाँच्नु परेको छ। यो देशलाई स्वावलम्बी बनाउने होइन र तिम्रो दरकार। कपडा सिलाउने सियो बनाउने औकात छैन, कपडा सिलाउने सियो बनाउने औकात छैन, बेकारको भयो मेरो सरकार। यो देशले कैयौँ वैज्ञानिक जन्मायो, ती सबै भए तिम्रै राजनीतिको शिकार। कैयौँ विदेश पलायन, कति डिप्रेसनको शिकार। डाक्टर महावीर पुन जस्तो वैज्ञानिकले आत्मकथा बेचेर हिँड्नु परेको छ। डाक्टर महावीर पुन जस्तो वैज्ञानिकले आत्मकथा बेचेर हिँड्नु परेको छ। आहा, कति राम्रो सरकार। यो देशको कैयौँ युवाहरू ड्रग्स अफिमको नसामा डुब्दैछ। यो देशको कैयौँ युवाहरू ड्रग्स अफिमको नसामा डुब्दैछ। खै तिम्रो ध्यान कता छ सरकार? यो देशको युवाहरूलाई सुधार्ने तिम्रो पनि त जिम्मेवारी छ। यो देशको युवाहरूलाई सुधार्ने तिम्रो पनि त जिम्मेवारी छ। त्यसैले अब दुई चारवटा अभियान चलाए हुन्छ सरकार। त्यसैले अब दुई चारवटा अभियान चलाए हुन्छ सरकार। यो देशको युवा, यो देशकै कर्णधार सोच्नु पर्दैन र सरकार। यो देशको युवा, यो देशकै कर्णधार सोच्नु पर्दैन र सरकार। ड्रग्स अफिमको नसामै मर्न दिने यो अति भएन र सरकार। देशको पीडा बुझ्नुपर्छ, देशको पीडा बुझ्नुपर्छ, युवा के हो चिन्नुपर्छ। होइन भने सरकार खुलेआम चुनौती दिन्छु, होइन भने सरकार खुलेआम चुनौती दिन्छु। यो देश चलाउन हामीलाई छोडिदिए हुन्छ, यो देश चलाउन हामीलाई छोडिदिए हुन्छ। धन्यवाद। जय धरान।
हजुर, म यहाँ भान्चोकमा लागु औषधको कार्यक्रममा भर्खर सुरु भयो।
धन्यवाद आदरणीय दाजु टिका सुब्बाज्यूलाई।
कहाँ हुनुहुन्छ?
र त्यस्तै गरी यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, हामीमा चाहिँ सगरमाथा आरोही विजय घिमिरे सर हुनुहुन्छ, जसले चाहिँ हाम्रो आदरणीय मेयर साहबको फोटो सर्वोच्च शिखर माउन्ट एभरेस्टमा लगेर चाहिँ राख्नुभएको थियो।
म यहाँ रिपोर्टिङ गरिहालेँ। ल ल ल।
उहाँलाई पनि स्वागत सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म कार्यक्रमलाई निरन्तरता दिँदै अबको समय भने स्वतन्त्र दिदीबहिनी समूहका सचिव आदरणीय दिदी अम्बिका खड्काज्यूलाई आफ्नो मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
उपस्थित नगर प्रमुखज्यू, स्वतन्त्र नागरिक समाज, धरान स्वतन्त्र दिदीबहिनी समूह र विभिन्न पुनर्स्थापना केन्द्रबाट आउनुभएका हाम्रो विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ म 13 निवासी अम्बिका खड्काको तर्फबाट न्यानो नमस्कार र हार्दिक नमन टक्र्याउन चाहन्छु। आज हामी 160औँ हप्ताको दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रममा उपस्थित भइरहेका छौँ र विभिन्न टोलमा, गाउँमा, विभिन्न वाडामा हामीले चाहिँ यो कार्यक्रम गर्दै आइरहेका छौँ। जब 2079 सालको स्थानीय तहको निर्वाचनमा चाहिँ हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यू चाहिँ नगर प्रमुखको रूपमा आएदेखि उहाँले सञ्चालन गरेको एउटा सुधारबार, शुक्रबारलाई चाहिँ हामी सुधारबार भन्दै आइरहेका छौँ र दुर्व्यसन विरुद्धको सचेतना अभियान चाहिँ 160औँ हप्तामा हामी आज छौँ। सबै हामी अभियान गर्दै गर्दा विभिन्न प्लेकार्ड हामीले बोकेका छौँ। हाम्रो धरान राम्रो धरान, दुर्व्यसन मुक्त धरान कसैको प्लेकार्डमा लेखेको छ, कसैकोमा लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान लेखेको छ। र यसै गरी हामीले चाहिँ टोल टोलमा गाउँ गाउँमा चाहिँ एउटा दुर्व्यसन गर्नु हुँदैन, दुर्व्यसनबाट चाहिँ हामीले चाहिँ एउटा नराम्रो कुलतमा फस्नु हुँदैन, एउटा कुलतमा फसेको भाइ बहिनीहरूलाई चाहिँ सुध्रिनुहोस् भन्ने एउटा आह्वान गर्दै एउटा कराउँदै टोल टोलमा हामी उपस्थित भइरहेका छौँ। र सबैलाई अवगत होस्, हामीले चाहिँ एउटा कुलतमा फस्यौँ भने यस्तो राम्रो हाम्रो एउटा जीवन पाएका छौँ, यो जीवनलाई चाहिँ एउटा नर्क अथवा कुलतमा फस्यो भने चाहिँ एउटा नर्कको जीवन हुन्छ। हामीले चाहिँ कहिल्यै पनि कुलतबाट फेरि खस्नलाई, फेरि राम्रो बाटोमा आउनलाई चाहिँ हामीलाई धेरै गाह्रो पर्न सक्छ। त्यसले गर्दा हामी कुलतमा नफसौँ। र एउटा कुलतमा फसेको छोराछोरी चाहिँ म दुईवटा सन्तानको आमा भएको नाताले चाहिँ आमा बाबालाई चाहिँ कुलतमा छोराछोरीले फस्यो भने एउटा राम्रो भविष्य, एउटा राम्रो स्याहार सुसार गरोस्, एउटा मेरो बुढेसकालको सहारा बनोस् भनेर हामीले जुन छोराछोरीबाट आशा राखेको हामीले चाहिँ हामी निराशा हुनुपर्ने अवस्था आउन सक्छ। र सबैलाई चाहिँ सचेत हुनको लागि र सबैलाई चाहिँ एउटा सुमार्गमा लाग्नको लागि हुन्छ, सबैलाई हामीले आह्वान गर्दै आइरहेका छौँ। र हाम्रो नगर प्रमुखज्यूलाई हामीले विशेष धन्यवाद दिनुपर्छ। उहाँले चालेका अभियानमध्ये सबैभन्दा एउटा सुधारको अभियान हो आजको अभियान चाहिँ। र सबै ठिकै छ, सबै राम्रै छ। हामीले यसै गरी अब हामीले अभियान चलाइरहेका छौँ र अभियान चलाए बापत अथवा अभियान चलाए मार्फत हामीले केही सुधार भएको पनि महसुस हामीले गर्दै आइरहेका छौँ भन्नु चाहेँ। नमस्कार, धन्यवाद।
धन्यवाद आदरणीय दिदी अम्बिका खड्काज्यूलाई। पक्कै पनि अहिले धरानको हरेक साताको कुनै न कुनै बार चाहिँ हाम्रो विभिन्न अभियानहरू सञ्चालन हुँदै आइ नै रहेको छ र त्यसैहरूमध्ये एकदम अत्यन्तै महत्त्वपूर्ण यो अभियान लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान हो। पक्कै पनि तपाईँहरूलाई थाहा छ यो किन चाहिँ केका लागि चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा। र अब ढिलो नभइकन फेरि पनि आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हाम्रो ऱ्याम्बो भाइ शिवलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यसै गरी धरान उप महानगरपालिकाका प्रमुखज्यू र यस सुधार अभियानमा पाल्नुभएका दाजुभाइ दिदीबहिनी, आमा बुवाहरू र पत्रकार महोदय र सुरक्षाकर्मीज्यूहरूमा मेरो नमस्कार। यस अभियानमा म पनि अलि अगाडिदेखि नै जोडिँदै आएको छु। त्यसैले गर्दा म धेरै ठाउँमा बस्दै पनि आएको छु। मेरो अनुभवहरू अलिअलि सुनाउँछु र के गर्नुपर्छ भन्ने अलिकति आफूले जाने बुझेको कुरा केही कुरा राख्छु। यस सुधार अभियानमा जसरी सुरु गर्नुभएको छ, यो सुरु गरेपछि मात्रै दुई चारजना भेला हुने, कुरा गर्ने र सुन्ने र सुनाउने गरिएको छ। त्योभन्दा पहिले खासै यस्तो थिएन। र यसमा पहिलो कुरा त के छ भने बालबच्चालाई रङ बाटो हिँड्न नदिने, कुलतमा फस्न नदिने। कुलतमा फस्यो भने हाम्रो एकदम आर्थिकदेखि लिएर धेरै कुराहरू घटेर जाने, फसेर जाने भएकोले गर्दा यसमा यो अभियानले हामीले अभिभावकज्यूहरूले बुझ्नुपर्ने कुरा छ। पहिलो चाहिँ आफ्नो बालबच्चालाई सुधार्नुपर्ने जिम्मेवारी पहिलो चाहिँ अभिभावकमै हुन्छ भन्ने मेरो भनाइ हो। अभिभावकलाई किन हुन्छ भन्दाखेरि हामी त एउटा धेरै वर्षहरू पार गरेर आइसकेका छौँ, धेरै दुःख सुख धेरै ओलझेलहरू काट्दै काट्दै आएका छौँ। हामी अभिभावकलाई थाहा छ, जन्मेपछि 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष हुँदै काटेर आएका अभिभावकलाई थाहा छ कुन उमेरमा के सोचाइ आउँछ, कुन उमेरमा के गर्न सकिन्छ भनेर अभिभावकलाई नै थाहा हुन्छ। त्यस कारणले गर्दा एउटा कुकुरको बच्चालाई अथवा एउटा जङ्गलको बाघको बच्चालाई लिएर हरेक कुरा सिकाएर राम्रो मान्छेले भनेको मान्ने बनाएर राख्न सकिन्छ भने आफ्नो छोराछोरीलाई किन सकिँदैन, आफ्नो बालबच्चालाई किन सकिँदैन र? त्यस कारणले पहिलो कुरा चाहिँ अभिभावक बुवामम्मीमा के अनुरोध गर्दछु भने आफ्नो छोराछोरीहरूको उमेर अनुसार, सङ्गत अनुसार के गर्दैछ, कहाँ जाँदैछ, किन जाँदैछ, कसकोमा जाँदैछ, यो यो पहिलो कुरा ध्यान राख्नुपर्ने हुन्छ। यति गर्दा पनि के हुन्छ भन्दाखेरि अहिलेको बच्चाहरू धेरै चाहिँ मेरो साथीको बर्थडे छ अथवा मेरो कुनै कार्यक्रम छ अथवा मैले कसैलाई भेट्नुपर्ने छ भन्ने घर छोड्ने हिँड्ने, उतै बास बस्ने अथवा उतै 2-4 घन्टा हराउने अनि आउने। तर अभिभावकज्यूहरूमा के छ भने त्यहाँ गइस्, किन गइस्, त्यहाँ गएर के गरिस् र त कति टाइम भनेर गएको थिइस् र कति टाइम आइस् भनेर सोध्ने चलन छैन। ए आइस्, ठिकै छस् नि बस, तर त्यतिले पुग्दैन बच्चालाई। बच्चालाई भन्नुपर्ने कुरा के छ भने यो ठाउँमा जान्छु मेरो साथीको बर्थडे छ भन्यो भने त्यो के भन्न सकिन्छ भने आफ्नो बाबाआमाले तिमी जाने त्यहाँ कसकोमा जाँदैछौ, उसको प्यारेन्ट्सको फोन नम्बर चाहिँ म सोध्छु हो कि होइन, अथवा त्यहाँ पुगेर चाहिँ फोन गर है उसको बाबा मामुलाई बोल्न देऊ है, तिम्रो साथीको बाबा मामुसँग हामी पनि बोल्छौँ नि, हामी पनि साथी बन्न सक्छौँ, त्यति त भन्न सकिन्छ नि। ऊ रङ बाटो जाँदैछ भने अब एक पाइला रोकिन्छ, ऊ जाँदैछ कहीँ रङ बाटो भने त्यति सक्ने साथ एक पाइला रोकिन्छ। अरू हामीले धेरै उसलाई अब त्यहाँ जाँदाखेरि तिमीलाई के चाहिन्छ भनेर पनि सोध्नुपर्छ। अब बर्थडेमा जाने त गिफ्ट लानुपर्छ, अब बर्थडे नै छैन भने उसले गिफ्ट त किन्न मान्दैन अथवा म उतै किन्छु भन्छ। यदि त्यसरी हिँडेको ठाउँमा चाहिँ किन जाँदैछौ, त्यहाँ कति टाइमको लागि जाँदैछौ, कसकोमा जाँदैछौ र कति टाइममा आउँछौ, त्यति मात्र बुवा मम्मीले सोधी खोजी मात्र गरिदियो भने पनि अलिकति केही मात्र बच्चाहरूमा चाहिँ अलिकति एउटा सुधारपन आउँछ। किनभने बालबच्चा हुर्किने भनेको बाबाबाट हो, अभियन्ताले हुर्काइदिने होइन, सुधार केन्द्रले हुर्काइदिने होइन, एउटा बाबा मामासँग हुर्किएको बच्चा हुन्छ। त्यस कारणले गर्दा एक उमेर हामीले पनि काटेर आएको हो, एउटा उमेर यस्तो पनि आउँछ कि साथीभाइ भनेपछि बाबुआमा कोही चाहिँदैन, हजुरबा हजुरआमा केही चाहिँदैन, साथीभाइको लागि ज्यान दिन पनि गइन्छ, साथीभाइले विष खा भन्यो भने पनि खाइन्छ। त्यो उमेर त हामीले पनि काटेर आएको हो नि, त्यति त थाहा छ नि हामीलाई। त्यस कारणले अभियान र एउटा सुधार केन्द्र र एउटा सिकाएको भरमा मेरो बच्चा सुध्रिहाल्छ बदलिहाल्छ भनेर नसोचिकन यो त एउटा जानकारीको लागि एउटा यहाँ त खास भन्यो भने रङ बाटो हिँडेको बालबच्चाहरू खासै भन्नु भने यस्तो कार्यक्रममा आइ पनि पुग्दैन। यहाँ आउने भनेको तपाईँ हामी जस्तै अभिभावक र अभियन्ताहरू हो। त्यस कारणले आफ्नो बच्चाको पहिलो कुरा केयर गर्नुपर्ने, ख्याल गर्नुपर्ने कुरा चाहिँ आफ्नै आमा बाउमा, आफ्नै प्यारेन्ट्समा हुन्छ। त्यो केयर गर्ने हो भने धेरै यसमा रोकिन आउँछ। एक कुरा त्यो छ। अर्को कुरा के छ भने मैले बारम्बार भन्दै आइरहेको छु, यो धरान उपमहानगरपालिकामा जसरी हाम्रो प्रमुखज्यू आउनुभएको छ, मैले नाम लिन चाहिनँ, नाम सबैलाई थाहा भएकै कुरा हो। उहाँ अहिले त आउनु भएको छ, उहाँले त अभियान त धेरै चलाउनु भएको छ। कुनै दिन सुधार बार राख्नु भएको छ, कुनै दिन श्रमबार राख्नु भएको छ, कुनै दिन चाहिँ सफा बार राख्नु भएको छ। उहाँको त धेरै बारहरू छ, धेरै कामहरू छ, धेरै सोचाइहरू छ। तर हामीले के चाहिँ बुझ्नुपर्छ भने यस नगरपालिकामा प्रमुखज्यू सधैँभरिको लागि आउनु भएको होइन, सधैँभरि आउनु भएको होइन। उहाँ पनि केही दिनको लागि आउनुभएको, उहाँले सधैँभरि यो अभियान चलाइदिनुहुन्छ भन्ने पनि छैन, अर्को मान्छे आएर यसरी नै चलाउँछ भन्ने पनि छैन। हामीलाई त आशै छैन, किनभने पहिले पनि यस्तो दिनहरू धेरै काटेर आएको। उहाँ एकता त आफ्नो कार्यकाल पुरा भएपछि के गर्नुहुन्छ त्यो कुरा हामीलाई त थाहा छैन। अझै भएन भने बिचैमा उहाँलाई लडाइदिने पनि बेर छैन। उहाँ त अहिले त आफ्नो बलबुत्तामा आफूले सही बाटो नछोडेर जनताको लागि एकदम मरिमेटी काममा लागेर जनताको एउटा सही जनताको एउटा सपोर्टले गर्दा टिकिरहनु भएको छ। सिधा बाटो एक्लै हिँड्ने हो भने यहाँ काम र विकास मन नपराउनेहरूले उहाँलाई उहिले ल्याएर कटाइसक्थे। किनभने यहाँ त के न्यु ठाउँ कसरी चाहिँ उहाँको कुनै गल्ती भेट्टाएर उहाँलाई एकैचोटि सुइकुच्चा बनाइहाल्न पाए हुन्थ्यो भनेर जङ्गलमा बर्खामा जुकाहरू यसरी माथि ठरिए जस्तो ठरिएका पनि हामीले देखिरहेका छौँ। त्यस कारणले एउटा उहाँ प्रमुखज्यूको मात्र आश नगरी हामी सबैले सुधार्न र सुध्रिन जरुरी छ। म धेरै जिल्लामा बस्दै आएको छु, अहिले पनि म अरूकै ठाउँमा छु। त्यस कारणले म मेरो सङ्गतमा पनि अब फेरि कतिपय चाहिँ कुरा यस्तो पनि छ कि सङ्गतले बिगाएर मेरो छोराछोरी अथवा सङ्गतले बिग्रेको म, तर यो रङ हो, सङ्गतले बिग्रिँदैन है, सङ्गतले बिग्रिँदैन। सुध्रिने र सुधार्ने आफ्नो आमा बाउको छ, सुधार्नु पर्ने आमा बाउमा जिम्मा छ र सुध्रिनु पर्ने आफूमा।
जिम्मा छ। किनभने म कोठा भाडामा बस्थेँ, त्यतिखेर मसँग बस्ने सबै युजर साथीहरू बस्नुहुन्छ, तर मैले युज गरिनँ नि। त्यस कारणले सङ्गतले बिगार्छ भन्नु रङ हो र सङ्गतले बिगार्यो भन्नु रङ हो, पहिले आफै सही हुनु पर्यो। अब यसकारण किन म यो अभियान सधैँ रहिरहन्छ भन्ने छैन भन्दैछु, किनभने मेयर साहब सधैँभरिको लागि आउनु भएको होइन। यहाँनिर के छ भने उहाँ त देश र जनताको लागि अहिले खटिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ। राम्रो काम गर्नेलाई टिक्न दिने देश होइन यो हाम्रो देश। किनभने हिजो अस्ति अब यहाँ कुरा त गर्नु नहुने हो, यो कार्यक्रम अर्कै हो, बोल्न पाएको बेला अलिकति दुई शब्द बोल्न मन लागिहाल्यो। अस्ति प्रधानमन्त्रीज्यूको सानो एउटा भाषण सुन्यो, अब आउने 84मा हाम्रो विरुद्धमा कोही लाग्छ भने त्यसको हिसाब किताब हामी गर्छौँ भनेर भनिरहनु भएको छ। प्रधानमन्त्रीज्यूलाई पनि यहीँदेखि प्रश्न गर्न चाहनु पर्यो, प्रधानमन्त्रीज्यू हामी पनि तपाईँहरूकै जनता हो कि तपाईँको बेग्लै जनता कि अरू चाहिँ बेग्लै छ कि नभए त साझा प्रधानमन्त्री हो हजुर त। तर हिसाब किताब गर्छु भनेर जनतालाई भनिरहनु भएको थियो, कुन हिसाब किताब दिने होला र मलाई है, कुन हिसाब किताब दिने हो? र अब अरू पनि धेरै कुराहरू छन्, छन चाहिँ समयको पनि अभाव छ यहाँनिर। र अर्को कुरा के छ भने आन्दोलनहरू, राजधानीमा आन्दोलनहरू धेरै हुन्छन्, त्यहाँ मान्छे मर्छन्, तर धरान उपमहानगरपालिकाको मेयर साहब रोइराखेको हुनुहुन्छ। तर त्यही देशको एउटा उपमहानगरपालिकाको मेयर साहबलाई जनताको त्यत्रो चिन्ता छ, जो मरे पनि उहाँको आँखामा आँसु आउँछ। तर यही देशको प्रधानमन्त्रीले लाखेस हामीलाई हराउन चाहिन्छ भने तेरो हिसाब किताब गर्छु भनेर जनतालाई नै भनिरहेछ। भनेपछि यो त अहिले लोकतन्त्र होइन, यो त उहाँको लागि त एकदमै शासकतन्त्र जस्तो चलाइरहेको पनि छ, हामीले देखिरहेका छौँ। त्यस कारणले यो सबै कुरा कार्यक्रमहरू उहाँ हुन्जेल चल्छ, उहाँ हुन्जेल चलेको बेला हामीले केही कुरा सिक्नुपर्छ र हामीले जान्नुपर्छ। यसै गरी बोल्दै गरेर अब कुराहरू त धेरै छ, तर मैले भनि नै गएँ समयको पनि अलिकति अभाव छ। र अब यहाँ त फेरि बोल्न पनि धेरै हुँदैन, बोल्न पनि धेरै हुँदैन। लोकतन्त्र भनेको छ, अब ठाउँ ठाउँमा कुनै ठाउँमा प्रधानमन्त्रीको पुत्ला पनि बनाएर चलाउँछन्, कुनै ठाउँमा गृहमन्त्रीको पनि पुत्ला बनाएर चलाउँछन्। तर धरान यस्तो ठाउँ हो, एउटा स्ट्याटस लेखेको भएन 11 बजे राति पुलिस पक्रिन आउने ठाउँ हो। त्यस कारणले यहाँ त हामी त बोल्न पनि तरास हुनुपर्छ, केही लेख्न पनि तरास हुनुपर्छ। यहाँ त पाउ छुने मान्छेलाई जे गर्दा पनि हुन्छ। हामी स्वतन्त्र एउटा राम्रो काम गर्ने मान्छेले बोल्न र लेख्न पनि डराउनु पर्ने अवस्थाहरू छ। त्यस कारणले अब अन्तिममा कार्यक्रमलाई नै जोडे, अघि नै मैले भनिगएँ, एकदम हामी सुध्रिनु जरुरी छ र यसमा भूमिका बुवा मम्मीको ठुलो हात रहन्छ। यसलाई यही कुरा भन्दै आजको दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद शिव सरलाई पनि। र त्यस्तै गरी मैले देखिरहेको छु नव आस्था पुनर्जीवन केन्द्र, उहाँलाई पनि हार्दिक स्वागत सम्मान गर्दै कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। अबको समय भने धरान स्थापित समूह, जसले चाहिँ धरानभरिका सम्पूर्ण स्थापना केन्द्रहरूलाई चाहिँ सहकार्य गरेर सँगै एकबद्ध गरेर उहाँको छत्रछायामा छात्र सङ्गठन जस्तो अगाडि बढाएर अगाडि बढिरहेको अवस्थामा यसै स्थापित समूहका अध्यक्ष सरल उदासजीलाई आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, हुन त अलिकति बोल्न चाहिँ प्र्याक्टिस चाहिँ छैन, तर पनि ट्राई चाहिँ गर्नु पर्यो, गर्छु है। र उपस्थित हाम्रो उद्घोषकज्यू, मेयर साहबज्यू, सबैलाई हाम्रो पुनर्स्थापित समूहलाई यस ड्रग डेदेखि हामीले सायद मेयर साहबसँग कोअर्डिनेसन गरेको र ड्रग डेदेखि हामी पनि निरन्तर यस सुधार बारमा छौँ। र हाम्रो संस्थाको परिचय दिनु पर्दाखेरि चाहिँ हामी चाहिँ धरान पुनर्स्थापित समूह हो र पुनर्स्थापित समूहले चाहिँ विगत धेरै वर्ष अघिदेखि हामी लागु पदार्थ फिल्डमा चाहिँ हाम्रो टोल छिमेकमा भएको दाजुभाइ भन्दाखेरि म पनि 20 वर्ष भयो कुनै म केमिकल सब्सटेन्स, कुनै ड्रग, रक्सी, जाँड केही खाँदिनँ क्या। हिजो विगतको दिनमा यही भानुचोकमा हो म पनि हल्लिँदै, यही प्रहरी चौकीमा म कति दिन बसेको हो होइन। हप्तै पछि मलाई पनि पक्रिन्थ्यो होइन, हप्तै पछि जान्थेँ, पुलिसले पनि नखाई छोड्दैन थियो, नखाँदा पनि लग्थ्यो। कतिपय त राम्रो पनि थियो, कतिपय नराम्रो पनि थियो होइन त्यो बेला। अनि अहिले आएर चाहिँ धरानमा मैले केही गर्न नसके पनि लगभग 45 अब पुगे 5 वर्ष त हाम्रो छोरा छोरी भतिजीहरूको लागि होइन, यो ड्रग्स भन्ने कुरामा हामी अवार्डतिर लागौँ भन्दा हाम्रो नजिकको हेमदाई म हाम्रो यो रेजिस्टर भएको चाहिँ हामी लगभग भर्खर 2 वर्ष भयो।
हेलो, कहाँ हो? कहाँ झर्दैछु? भेट आएको मान्छे यतिखेर किन आइपुग्दैन?
हामीले यसलाई काम चाहिँ पहिल्यैदेखि गरिरहेको थियौँ होइन। अनि अहिले आएर चाहिँ जो हामीले ड्रग्स फिल्डमा केही नभए पनि हामी छेउछेउमा भएको साथीभाइहरू जो अहिले पनि नसामा रुमलिरहेछ, उनीहरूलाई थाहा छैन जिन्दगी कहाँ पुगिरहेछ भनेर, तर उहाँहरूलाई मेसेज दिने सुधार सम्भव छ भन्दा चाहिँ हामी रिहाब बसेर पनि सुध्रिन सक्छौँ। हुन त रिहाब बस्ने बित्तिकै फेरि जडीबुटी पनि हुँदैन है, रिहाब बस्ने बित्तिकै छट्ट सुध्रिने पनि हुँदैन। यसलाई उहाँहरूले कसरी लिनुहुन्छ, अब बस्नेमा भर पर्छ त्यो कुराहरू चाहिँ होइन। अब हुन त यहाँनिर माहौल पनि अलिकति त्यो खालके पनि छैन। हामी चाहिँ ड्रग फिल्डमा मेयर साहबसँग काम गरेर अगाडि जानु पाएकोमा हामी फेलोसिप सर्कल धेरै धेरै खुसी छौँ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। र नौ आस्था पुनर्जीवन केन्द्र, भद्र जीवन सहयात्री उपचार केन्द्र अनि हाम्रो आरम्भ साथीभाइहरू सबैलाई म धन्यवाद भन्दै यो माइक म उद्घोषकज्यूलाई पास गर्न चाहिँ गइरहेको छु। धन्यवाद।
धन्यवाद सरल उदासज्यूलाई। र त्यसै गरी म कार्यक्रमलाई ढिलो नगरिकन धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख आदरणीय सर उमेश मेहताजीलाई पनि आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रसिक सर। लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान अन्तर्गतको आजको यस कार्यक्रमका नगर प्रमुखज्यू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अभियन्ताज्यूहरू, सञ्चारकर्मी मित्रहरू, धरान उपमहानगरपालिकाका नगर प्रमुखद्वारा सुरुवात गरिएको यस महत्त्वपूर्ण अभियान कार्यक्रम अन्तर्गतको एउटा कार्यक्रम हो सुधार बारको कार्यक्रम। यस कार्यक्रम अन्तर्गत धरान उपमहानगरपालिकालाई जुन हेल्दी सिटी नेटवर्कको अहिले जुन सदस्यता प्राप्त गरेको छ धरानले, यो कार्यक्रम पनि यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान पनि त्यसको एउटा सूचकको रूपमा रहेको कारणले विश्व स्वास्थ्य सङ्गठनले नै WHO ले नै यसलाई मान्यता दिएको कारणले यो कार्यक्रम निकै महत्त्वपूर्ण र समय सान्दर्भिक छ भन्ने कुरा त्यसैबाट प्रष्ट हुन्छ। नगर प्रमुखज्यूले सञ्चालन गर्नुभएको अभियान विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुरूपको कार्यक्रम हो। यो कार्यक्रम अझै निरन्तर रूपमा अगाडि बढिरहेको छ र सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूले यस कार्यक्रमलाई सफल बनाउनु पर्छ। धरान उपमहानगरपालिकाले विश्व स्वास्थ्य सङ्गठनसँग सहकार्य गरेर विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा लागु पदार्थ दुर्व्यसन विरुद्धको।
धन्यवाद छ। हो, हल्ला धेरै छ, सानो छ माइक होइन, सुनिँदैन पनि होला, सुनिन्छ सुनिँदैन होला। उपस्थित सबैजनालाई हार्दिक नमस्कार छ। हामी लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने अभियानमा छौँ। यो अभियान अनौपचारिक रहन्छ, यसमा आसन ग्रहणहरू पनि हुँदैन, खास खास सम्बोधन पनि हुँदैन होइन। यहाँ हुन्छ त केवल प्रदर्शन हुन्छ। हामी यसरी चाहिँ प्ले कार्डहरू लिएर उभिन्छौँ, कविताहरू वाचन गर्छौँ। पहिला पहिला त यो के अरे मन्तव्य पनि राखिँदैन थियो, कविताहरू होइन, लेखहरू, नाटकहरू, सडक नाटकहरू हामी मञ्चन गर्थ्यौँ।
हजुर, त्यो साधना भवनको ठ्याक्क अगाडि छ हौ,
अहिले आएर चाहिँ यसो चाहिँ विचारहरू राख्न थालियो है।
कुनपट्टि
अब यो कार्यक्रम हाम्रो 160 हप्ता पुग्यो आज।
थाहा छैन हौ, यतै साधना भवनको गाडीभित्र छिर्यो भने ठ्याक्कै अगाडि छ। साधना भवनको अगाडि भित्रपट्टि पार्किङमा छ।
बिचमा थुप्रै कामहरू चाहिँ नि हामीले गरेका छौँ। विभिन्न चोकमा, विभिन्न चाहिँ नि ठाउँमा गएर हामीले यसरी शुक्रबारलाई सुधारबार भनेर यो खालको चेतना छर्ने काम गरिरहेका छौँ। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु जो सुरुवाती दिनदेखि जोडिएर आउनुभएको छ। निरन्तरता र धैर्यता दुईटा कुरा जोड्दाखेरि जे निस्किन्छ त्यही हो सफलता। जो मान्छे धैर्य छ र जो मान्छे निरन्तर लागिरहन्छ ऊ सफल बन्छ नै बन्छ होइन, ऊ गन्तव्यमा पुग्छ नै पुग्छ।
त्यो हाम्रो गहिरो बुझाइ हो। त्यसो भएको कारणले गर्दाखेरि हामी निरन्तर लागिरहेका छौँ। यो एक हप्ताको रहर, एक छिनको रहर, एक दिनको रहर होइन। यो हाम्रो जीवन रहन्जेलसम्म है हामीले गरिरहनु पर्ने चाहिँ के अरे यो चेतनाको खेती हो। र यो चेतनाको खेतीमा साथ सहयोग गर्नुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। 2 हप्ता अघिदेखि हामीले चाहिँ पुनर्स्थापित समूह हाम्रा अग्रज दाजुहरू होइन, साथीहरू, समकालीन मेरै उमेरका समकालीन साथीहरू पनि हुनुहुन्छ, मसिना मभन्दा मसिना भाइहरू पनि हुनुहुन्छ, सबैजना पुनर्स्थापित समूह विभिन्न खालका चाहिँ नि उहाँहरूको ब्यानर अहिले देखिराखेका छौँ हामीले। विभिन्न खालका अभियानमा उहाँहरू हुनुहुन्छ, पुनर्स्थापना सम्बन्धी अभियानमा।
हजुर, एउटा साथी
उहाँहरूसँग चाहिँ नि 2 हप्ता अगाडिदेखि हामीले सहकार्य गरिरहेका छौँ र त्यसो हुँदाखेरि मलाई चाहिँ अत्यन्तै धेरै खुसी लागेको छ।
नेपालीमा फोन गरेर मेरो
र आज यहाँ हामी ब्यानर देखिरहेका छौँ, नव आस्था पुनर्जीवन केन्द्र है को ब्यानर देखिरहेका छौँ, भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 को ब्यानर देखिरहेका छौँ, सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 को ब्यानर सहित आउनुभएको छ, आरम्भ उपचार तथा पुनर्स्थापना केन्द्र धरान 13बाट आउनुभएको छ, एवं रीतिले धरान पुनर्स्थापित समूह धरान सुनसरी, यो चाहिँ मेन ब्यानर भन्ने मैले बुझेको छु जस्तो मलाई लाग्छ, if I'm not wrong. र यसरी चाहिँ नि यी ब्यानरहरू साथ आउनुहुने सम्पूर्ण दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु, दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। साथै हामी चाहिँ यहाँनिर धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखा पनि हामीसँग उपस्थित हुनुहुन्छ। सम्पूर्णलाई म चाहिँ नि हार्दिक धन्यवाद र हौसला पनि दिन चाहन्छु है। हरेस खानु हुँदैन जीवनमा। हर्क साम्पाङ कहिले हरेस नखाने मान्छे हो है। मलाई हेर्दा पनि हुन्छ। म अभियान चलाउँदा पहिला मलाई साथी पनि खास चाहिँदैन थियो, एक्लै भए पनि चलाउँथेँ होइन। त्यही क्यारेक्टर अझै पनि छ है। एक्लै हिँडे पनि होइन, दर्बिलो पाइलाका साथ अगाडि बढ्नुपर्छ, डिस्टिङली कहाँ हिँडेको भन्ने देख्नुपर्छ। त्यसरी हामी हिँड्न सक्यौँ भनेदेखि गन्तव्यमा पुगिन्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, निराश नहुनु। लागु औषध दुर्व्यसनमा मान्छे किन फसिरहेको छ, किन सेवन गरिरहेको छ लागु औषध भन्दाखेरि मान्छेले हरेस खाएर निराश भएर नै लागु औषधको सहारा लिएको जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु होइन, आफ्नो जीवनमा सबै थोक आफूले चाहेको जस्तो नहुन सक्छ, तर भए पनि जीवन जीवन हो भनेर जिउनुपर्छ होइन। गर्लफ्रेन्डले धोका दिन सक्छ, सिधै कुरा, बोयफ्रेन्डले धोका दिन सक्छ, बिहे गरिसकेको बुढीले छोडेर जान सक्छ, बुढाले अर्को बिहे गर्न सक्छ, प्र्याक्टिकल्ली भन्नुपर्दा खसरोमा होइन। त्यसो हुँदाखेरि पनि विचलित हुनु हुँदैन, किनभने जीवन जीवन हो, त्यो तपाईँ तपाईँ हो है। तपाईँको खुसी तपाईँभित्रै छ, तपाईँको आफ्नो सोच विचारमा तपाईँको खुसी छ, तपाईँको आफ्नो अभिव्यक्ति र विचार, तपाईँको आफ्नो व्यवहारमा खुसी छ। त्यसले गर्दाखेरि अरूले तपाईँलाई खुसी राख्छ भनेर तपाईँले नसोच्नु होला, अरूले नराख्न सक्छ है। खुसी आफैले खोज्ने हो, सफलता आफैले खोज्ने हो, सफल आफै बन्ने हो। तपाईँको सङ्घर्षमा तपाईँ सिर्फ एक्लो हुनुहुन्छ, यसरी बुझ्नुपर्छ। त्यसरी बुझ्यौँ भने हामी कहिले पनि निराश बन्दैनौँ है। त्यो चाहिँ मेरो फर्मुला हो। त्यसले गर्दाखेरि म सम्पूर्णलाई त्यो मेरो फर्मुला अपनाउनका लागि पनि अनुरोध गर्न चाहन्छु। भने जस्तो हुँदै घरमा हुँदैन होइन, घरमा नभइसकेपछि तपाईँको छरछिमेकीमा हुने कुरो भएन, समाजमा हुने कुरो भएन, देशमा हुने कुरो भएन, संसारमा हुने कुरो भएन। तर जेसुकै होस् न, अरूले जेसुकै गरोस् होइन, डजन्ट म्याटर। तपाईँ सही हुनुहुन्छ भन्ने कुरा पुष्टि गर्नुहोस्, अगाडि बढ्नुहोस्, निरन्तर अगाडि बढ्नुहोस्, धैर्यताका साथ अगाडि बढ्नुहोस्। धैर्यता र सफलतालाई जोड्दाखेरि जे आउँछ त्यही सफलता हो। म त्यो भन्न चाहन्छु, हामी हरेस खाँदैनौँ है। यहाँनिर चाहिँ नि लागु औषध सेवन नगरौँ भन्ने हाम्रो अनुरोध। हामीले चाहिँ चेतना छरिरहेका छौँ। यो चेतना छरेर के हुन्छ भन्ने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ। नछर्दा चाहिँ के हुन्छ त? झन् बिउ छर्दा त उम्रेन भने नछर्दा उम्रिन्छ है। 100वटा बिउ छर्छौँ, 100वटामा 100वटा नै नउम्रन सक्छ, तर 100वटामा कमसेकम 40वटा, 30वटा, 50वटा उम्रे पनि त्यसलाई उपलब्धि मान्नुपर्छ भने जस्तो चेतनाको बिउ हामीले छरिरहेका छौँ, चेतनाको खेती गरिरहेका छौँ। यो चेतनाको खेती आजको भोलि अहिलेको अहिले तपाईँको चाहिँ हुँदैन, 6 महिनामा यसले वर्षौँ लिन सक्छ है, दशकौँ लिन सक्छ, तर पक्कै पनि चेतनाको खेती जब फुल्छ र फल्छ त्यसले ठुलो एउटा चाहिँ के अरे दूरगामी प्रभाव पार्ने सकारात्मक परिवर्तन ल्याइ छाड्छ भन्ने हाम्रो विश्वास हो। त्यसो भएको कारणले गर्दाखेरि निर्वाचित भएदेखि यता है प्रत्येक हप्ता शुक्रबारलाई चाहिँ के अरे सुधारबार भन्दै सिवाय दुई चारवटा हप्ता जब म के अरे युकेतिर गएको थिएँ अनि चाहिँ नि दुई चारवटा विपदको चाहिँ नि कारणले गर्दाखेरि नगरेको बाहेक दसैँको दिन, दशामीको दिन पनि हामी उभिएका छौँ लागु औषध सेवन नगरौँ भनेर। दसैँको दिन टिका र जमरासहित। र यो यस्तो अनिवार्य तपाईँको चाहिँ के अरे एउटा अभियान हो। म यहाँहरू सम्पूर्णलाई सकारात्मक तरिकाले बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। हामी बोल्ने गरौँ, बोल्दाखेरि देश हुनु पर्यो होइन, तपाईँको बोलीमा सन्देश, सन्देशमा हाम्रो देश हुनु पर्यो है। बोल्दाखेरि एउटा सन्देश, त्यो सन्देशमा हाम्रो देश, यो देशको उन्नयन, देशको सुधार, देशको विकास हुन जरुरी छ। त्यसले गर्दाखेरि चुप लागेर बस्नु हुँदैन। अहिलेको जमानामा बोल्नुपर्छ, नबोलिकन परिवर्तन आउँदैन। तर के बोल्ने, कसरी बोल्ने, कति बोल्ने, कहाँ बोल्ने भन्ने कुरा चाहिँ हामीलाई हेक्का हुनु जरुरी छ। म सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु। यसरी चाहिँ नि पुनर्स्थापना केन्द्रहरू स्थापना गर्नुभएको छ यहाँहरूले। हामी धरान उपमहानगरपालिका र तपाईँहरू है, हामी अब सहकार्य गरेर अगाडि बढ्छौँ। हाम्रो सहकार्य सुरु भइसकेको छ। केही वर्ष सहकार्य हुन सकेन, के को कारणले हुन सकेन होइन, त्यो चाहिँ नि डजन्ट म्याटर, त्यो होला, समीक्षा गरौँला। तर अब हामी सहकार्य गरेर अगाडि बढ्छौँ। यसपालि आउँदो बजेटमा पनि म चाहिँ पुनर्स्थापना केन्द्रहरूलाई के कति हामीले सहयोग गर्न सक्छौँ भनेर अब धेरै त आशा गर्नु मिल्दैन होला है, किनभने आकाशको ताराभन्दा धेरै शीर्षकमा हामीले बजेट छुट्याउनुपर्छ, यसो गर्नुपर्छ। तर म तपाईँहरूलाई पनि केही कुराहरू चाहिँ होइन सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र यो अभियानमा तपाईँहरू एक्लो हुनुहुन्न, धरान उपमहानगरपालिका पनि एक्लो छैन। यो हामी सबै मिलेर चाहिँ गर्ने एउटा सामूहिक प्रयास हो। समाजको समस्या सामाजिक प्रयासबाट, सामूहिक प्रयासबाट मात्रै समाधान हुन सक्छ। व्यक्तिगत समस्या व्यक्तिले समाधान गर्ने हो, तर सामाजिक समस्या समाजको सम्पूर्ण व्यक्तिहरू, सम्पूर्ण चाहिँ पक्षहरू, सम्पूर्ण तह र तब्काबाट हामीले चाहिँ साझा प्रयास गरेर मात्र समाधान गर्न सकिन्छ भन्ने विश्वास मेरो रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, अब जोडिएर अगाडि जाउँ है, जोडिएर अगाडि जाउँ। खिसी टिउरी एकले अर्कालाई गर्न पनि छोडौँ होइन, एकले अर्कालाई चाहिँ नि तपाईँको समर्थन गरेर अगाडि बढौँ। हामी यो देश बनाउन चाहने मान्छे, यो देश बचाउन चाहने मान्छे, अनि युवा चाहिँ तपाईँको दुर्व्यसनी भयो भने कताबाट बनाउने देश, कताबाट बचाउने चाहिँ होइन हाम्रो चाहिँ देश। त्यसले गर्दाखेरि युवालाई बचाउने हाम्रो उद्देश्य हो, हाम्रो छोरा र छोरीलाई बचाउने उद्देश्य हो, हाम्रो नाति र नातिनीलाई बचाउने उद्देश्य हो, हाम्रो आउँदो पुस्तालाई बचाउने उद्देश्य हो, समग्रमा भन्दाखेरि हाम्रो देशको भविष्यलाई बचाउने उद्देश्य हो। यो उद्देश्य प्राप्त गर्नका लागि हामी सबै मिलेर चाहिँ नि अगाडि बढ्नुपर्छ, लामबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अनुरोध छ। यहाँहरू सबैजनालाई म जोडिएर रहनका लागि, हरेस नखानका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसरी चाहिँ नि पुनर्स्थापना केन्द्रको ब्यानरहरू हेर्दै गर्दा मलाई त्यहाँनिर एउटा चित्रले निकै छोयो होइन। एउटा मान्छे चुचुरामा छ, एउटा मान्छे उसको हात पक्रेर तलको साथीलाई होइन हात दिँदैछ। कसले डिजाइन गरेको हो होइन, अत्यन्तै तपाईँको चाहिँ नि अर्थपूर्ण, भावपूर्ण है र अत्यन्तै महत्त्वपूर्ण पिक्चर मलाई त्यो लाग्यो है। यसरी नै एकले अर्कालाई हातेमालो गर्दै, एकले अर्कालाई तान्दै होइन, ठेल्दै र घचेड्दै होइन, एकले अर्कालाई चाहिँ तान्दै र सम्हाल्दै हाम्रो देश अगाडि जानुपर्छ है। एकजना मात्रै म माथि पुगिगएँ, मलाई के को खाँचो भन्न सक्थ्यो नि त त्यो माथि चढ्नेले होइन, म त चुचुरामा पुगिगएँ, मलाई के को खाँचो भन्न सक्थ्यो, तर उसले अर्को साथीलाई हात दिएको छ, अर्को साथीले त्योभन्दा तल गएको तपाईँको छैन साथीलाई हात दिएको छ। यो तस्बिरले एउटा दुर्व्यसनमा फसेको व्यक्ति होइन कसरी पुनर्स्थापित हुने भन्ने कुरा मात्रै यसले चाहिँ सङ्केत गरेको देख्दिनँ म। यसले हाम्रो आर्थिक जीवनलाई त्यस्तो गरेको छ। कति तपाईँको अर्बपति होला, अर्बपतिले अलि तलको मान्छेले तान्नुपर्छ, तलको मान्छेले तल होइन, कुनै खाने हुँदा खाने भन्छ होइन, हुने खाने होला त्यो बिचको मान्छे, तर तलको हुँदा खाने होला, उसलाई त्यसरी तान्नुपर्छ है। त्यसलाई म यसरी पनि कल्पना गर्न सक्छु, त्यो माथिको मान्छे एउटा पार्टीको मान्छे, त्यो दोस्रो मान्छे अर्को पार्टीको मान्छे, त्यो तलको मान्छे अर्को पार्टीको मान्छे है। हामी चाहिँ तपाईँको तानातान गर्नुपर्छ, हानाहान गर्नु हुँदैन। यो देशमा पार्टीको नाममा हामी हानाहान गर्यौँ, जातिको नाममा हानाहान गर्यौँ, धर्मको नाममा पनि हानाहान गर्यौँ। सबै हानाहान गरेको कारणले गर्दाखेरि होइन, हामी एकले अर्कासँग सहकार्य नगरेको कारणले गर्दाखेरि, त्यो तस्बिरमा देखाएको जस्तो व्यवहार हामीले नगरेको कारणले गर्दाखेरि आज हाम्रो मुलुक सबै कुरा भएर पनि केही नभएको देश जस्तो बनेको छ। मैले भन्ने गरेको छु, हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तल्लैया, जडीबुटी, सम्पूर्ण प्राकृतिक तपाईँको सम्पदाले भरिभराउ भएको देशमा पनि दुई छाक भात खानका लागि विदेश किन जानु पर्यो भन्दा हामी त्यसरी काम कहिले गरेनौँ। त्यसले गर्दाखेरि आज संयोगवश मैले त्यो पत्र के अरे तस्बिर देखेँ, पिक्चर देखेँ, र त्यो तस्बिरले मलाई धेरै कुराहरू यहाँनिर चाहिँ होइन प्रतिबिम्बित भइराखेको छ मेरो मस्तिष्कमा। म त्यो बुझ्नका लागि पनि अनुरोध गर्न चाहन्छु है। त्यसले गर्दाखेरि एकले अर्कालाई अब हामी मिलेर अगाडि बढ्नुपर्छ है। म त यो पार्टीको, म त त्यो जातिको, म त यस्तो नेता उस्तो, छोडिदिनुहोस् छोडिदिनुहोस्, सबै देखेँ मैले, हेरेँ, बुझेँ है। हामीले गर्न नसकेको भनेको श्रम रहेछ। श्रम गर्ने मान्छेलाई हेला गरेको कारणले होइन, देशको लागि श्रमदान गरौँ भन्दाखेरि चाहिँ नमानेको कारणले, नचाहेको कारणले, अल्छी लागेको कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ उत्पादन छैन। उत्पादन नभइसकेपछि समस्या धेरै छ होइन। जे गर्दाखेरि पनि हामी जहिले पनि निलको निल, जहिले पनि निलको निल। खरबौँ पैसा रिमिटेन्सको रूपमा विदेशबाट हामी काम गरेर भित्र्याउँछौँ, तर एक महिनामा फेरि उतै गइहाल्छ। चामलको नाममा जान्छ, दालको नाममा जान्छ, लुगाको नाममा जान्छ, मोबाइलको नाममा जान्छ, यस्तो सफारीको नाममा जान्छ, टेम्पोको नाममा जान्छ, पेट्रोलको नाममा जान्छ, सबै कुराको नाममा जान्छ, कोही त उत्पादन। त्यसले गर्दाखेरि जबसम्म हामी आफ्नै देशमा पसिना बगाउँदैनौँ तबसम्म हामी विदेशमा गएर कमाएर ल्याएको कुराले पालित पोषित हुन सक्दैनौँ स्थायी रूपमा भन्ने हाम्रो गहिरो बुझाइ हुनु जरुरी छ। त्यो भन्न चाहन्छु सम्पूर्णलाई। धरान उपमहानगरपालिका the cleanest city in the country बन्न चाहन्छ, तर मैले मात्रै क्लिनेस्ट सिटी बन्छ भनेर भाषण गरेर हुनेवाला केही पनि छैन। म सबैलाई भन्न चाहन्छु, तपाईँहरू टेम्पो, सफारी सबै मजदुरदेखि लिएर बस चलाउनेदेखि लिएर है, यहाँनिर चाहिँ अब यहाँनिर एउटा बजार पनि सानो लागिरहेको छ, सबैजनाले सरसफाइमा ध्यान दिनुहोस् है, सरसफाइमा ध्यान दिनुहोस्। अझै पनि भोला गुटखा खाएर फालेको देखिन्छ, त्यो भोला गुटखा खानु स्वास्थ्यको लागि हानिकारक हो, त्यो नखानुहोस् पहिलो कुरा त है। र खाए पनि अब नखाइ नहुने नै त्यस्तो छ भने पनि खानुभयो भने पनि त्यसो खोल भुइँमा नफाल्नु। धरान सफा हुनुपर्छ, कम्पेरिटिभली पहिलाभन्दा सफा छ है। पहिला आउँदा म आउँदा कस्तो थियो, ऊ त्यहाँनिर चाहिँ हगिराखेको हुने, पिसाब गरिराखेको हुने होइन, सिरपको खोल के को खोल, अहिले त्यस्तो अवस्था छैन जस्तो मलाई लागेको छ। कि त्यस्तै छ कि है, कि त्यस्तै खालको छ कि? सम्पूर्ण व्यवसायीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले जथाभावी फोहोर बाहिर नफालिदिनु होला। अहिले भर्खर पनि मैले तिनवटा दोकानलाई फाइन लगाएर चाहिँ आउँदैछु, यहाँ पिक्चर खिच्न लागेको छु। भोलि पर्सिको दिन टिप्पणी उठ्छ, 5000 is the minimum होइन फाइन, 5000देखि मासतिर 5 लाखसम्म जरिवाना छ। अलिक मुडी मुडी टाइपको रिसा रिसा पनि छ, कुन दिन 3-4 लाख लगाइदिन्छ। नगरपालिकाले तोकिदिएको फाइन तिर्दिनँ भन्न पाइँदैन, त्यो तपाईँले नतिर्ने तपाईँको छोराले तिर्नै पर्छ, छोराले नतिर्ने नातिले तिर्नुपर्छ होइन। कर भन्ने कुरा त्यस्तो हुन्छ, जीवनभर रहिरहन्छ। त्यसले गर्दाखेरि कोही कसैले अटेर पनि नगरिदिनु होला सरसफाइको कुरामा। अब यो धरान उपमहानगरपालिकाको यो बस पार्क हाम्रो चाहिँ नि अब तल नयाँ बस पार्क बन्दैछ, त्यहाँ हामी अब बिस्तारै छिटै नै त्यो सकेर हामी त्यहाँ व्यवस्थित गर्छौँ। यहाँ पनि केही कुराहरूको व्यवस्थापन हुनेछ र यसरी चाहिँ नि हामी व्यवस्थित हुँदै गइराखेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी सबै मिलेर सकारात्मक भावका साथ, सकारात्मक सोच विचारका साथ अगाडि बढ्ने भने देश बन्नका लागि धेरै समय लाग्दैन। तर एकले अर्काको बाटो छेक्न थाल्छौँ, एकले अर्कालाई चाहिँ विरोध गर्न थाल्छौँ, मुद्दा र मामिला अनेक थरीको आन्दोलन र आगजनी भयो भने देशमा केही हुनेवाला छैन, कोही कसैले बनाउँछु भनेर बन्नेवाला पनि छैन। म त्यो भन्न चाहन्छु। र ती सम्पूर्ण कुराहरू बुझ्नका लागि सबैभन्दा पहिला युवा चाहिँ दुर्व्यसनबाट मुक्त हुनु जरुरी छ। देशको खम्बा र राष्ट्रको शक्ति युवा नै तपाईँको चाहिँ दुर्व्यसनमा फस्यो भने दुर्व्यसनमा फसेको मान्छेलाई यो यत्रो बोलेको के काम, उसले बुझ्ने पनि होइन, होइन बुझेअनुसार गर्ने पनि होइन। त्यसले गर्दाखेरि दुर्व्यसन मुक्त धरान बनाउनका लागि हामी सबैजनाको जोडबलको खाँचो छ। हामी सबै मिलेर काम गर्ने नै छौँ भन्ने चाहिँ नि बाचा हामीले सामूहिक रूपमा गरौँ। आज म सबैलाई त्यो भन्न चाहन्छु र सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, अभियन्ताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजना जो जतिले चाहिँ नि होइन हाम्रो यो अभियानमा नैतिक समर्थन गरिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो सुधार बारको कार्यक्रम भानुचोकमा भइराखेको यो चाहिँ के अरे अत्यन्तै राम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस्, जय धरान। ल अब यहाँ यता यता फोटो खिच्नुपर्छ कि क्या हो?
दर्शकवृन्द, आजको यो लागु औषधको कार्यक्रममा यतिखेर लगभग आजको कार्यक्रम यतिखेर सकिएको छ, यतिखेर सकिसकेको छ। लगतै यो सँगसँगै आजको यो लागु औषध कार्यक्रममा यतिखेर खुदी आफै मेयर साहब पनि उपस्थिति भएर उहाँले चाहिँ आजको कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ र यतिखेर विभिन्न ठाउँ र विभिन्न निकायबाट यतिखेर चाहिँ जोडिनु भएको छ। धेरै वडाबाट यतिखेर चाहिँ यहाँनिर जोडिसक्नु भएको छ र सबैजनालाई म फेरि पनि भन्न चाहन्छु, से नो टु ड्रग्स। लागु औषधको बारेमा चाहिँ जति सक्दो चाँडो तपाईँहरूले चाहिँ यसलाई चाहिँ फैलाउनु पर्यो, यो चाहिँ लागु औषध चाहिँ गर्नु हुँदैन भनेर फैलाउनु पर्यो। यति भन्दै दर्शकहरूलाई यतिन्जेलसम्म हेरेर साथ दिने दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने जय धरान।